कुन चाहिँ अभिषेक चाहियो तपाईँलाई? हजुर, अहिलेको लेटेस्ट के अरे अनोइन्टिङ, अनुग्रह कसरी, अनोइन्टिङ कसरी आउँदो रहेछ, सही जागृति कसरी आउँछ? त्यसले गर्दा त हाम्रो नेपाली जाति जागृतिमा नपसेर चाहिँ जागित्रो भएको छ। जागित्रो भनेको बुझ्नुहुन्छ हजुर? थाहा छ जागित्रो भनेको के हो? ला, नेपालीलाई जागित्रो थाहा छैन। जागित्रो भनेको चाहिँ के हो भने कुनै मान्छे मरेपछि उसलाई जलाउनुको निम्ति घाटमा लान्छ। घाटमा लगेर पोल्दा पोल्दै त्यो मान्छे जागी उठ्यो भने चाहिँ त्यो चाहिँ जागित्रो हो। त्यो चाहिँ के हो? जागित्रो हो। अनि जागित्रो चाहिँ घरमा फर्केर आउनु पाउँदैन। जागित्रो चाहिँ घरमा बस्नु, त्यो के अरे घाटमै बस्नुपर्छ। घाटमै बस्यो, त्यहाँ मान्छेले के के दिन्छ त्यही खायो, त्यो चाहिँ जागित्रो। क्रिस्चियनहरू पनि आधी पोल्दा पोल्दै उम्केपछि हजुर जागित्रो हुन्छ। रोमी 12:1 अनि 2 ले भन्छ, तेरो शरीरलाई परमेश्वरलाई मनपर्ने आराधनाको उचित बलिदान गरिदिइहाल। के गर? केलाई? केलाई? केलाई बलिदान गर्नु? केलाई? केलाई? शरीरलाई बलिदान गरिदिइहाल। हेर्नुहोस् है, आराधना भनेको नै वेदीमा चढ्नु भनेको। अनि वेदीमा चढेर यस्तै कन्फरेन्समा हामी आउँछौँ, प्रभु म सबै दिन्छु तपाईँलाई, दे प्रभु, म नाङ्गो झार भएँ, केही छैन प्रभु, रोएर कराएर आमा। झन् अलिकति यहाँ अलिकति त्यस्तै वक्ता छ भने त झन् सानो एक्टिङ गर्दैन, झन् अलिकति खैरेहरू हुनुपर्छ। नेपालीले एक्टिङ त सानो गर्छ, खैरे चाहिँ उभिनुपर्छ। आमामामा, सारा परमेश्वरको राज्यको कसैको नभएको अनोइन्टिङ चाहिँ उसैमाथि खनिएको जस्तो। हेर्नुहोस् है, सानो 15 जनाले समात्दा पनि समात्न नसक्ने प्रकारको अनोइन्टिङ उसकोमा आउँछ। छोड्दे मलाई, म अभिषेक हुँदैछ। आमामामामा, एउटा भाइले त्यसरी वर्सिप गरेको। पहिला जब हाम्रो नेपाली जातिमा पहिला पहिला जागृति सुरु हुँदै थियो, हामी एउटा चर्चमा गएका थियौँ अनि विदेशबाट 4-5 जना मानिसहरू आएर बसेका थिए सेवकाईमा। उहाँहरूले सेवकाई दिनुको निम्ति आएको, अनि हामी चाहिँ त्यो सेवकाईमा भाग लिनुको निम्ति गएका थियौँ। अनि त्यसपछि एउटा भाइलाई चाहिँ वर्सिप गर्नु लगायो, अनि उसको दल पनि थियो, झुन्ड थियो। अनि त्यो भाइले वर्सिप गर्दै थियो, राम्रो गर्दै थियो, हेर्नुहोस् है, राम्रो गर्दै थियो। नेपालीमा लिनुहोस् तनहरू, त्यति बेला जागृतिको थुप्रो गीतहरू थिएन, पहिला पहिला हामीले लेखेको गीतहरू थियो। हजुर, संसारको पानीले भन्नेहरू, चाहिदाको बोटमा भन्ने गीतहरू, त्यसपछि तपाईँको खोला बग्दैछ भन्ने गीतहरू हो। यो गीतहरू त्यति बेला जागृतिको गीतहरू थियो। अनि त्यही गीतहरू हामी गाउँदै थियो। अनि यो भाइ चाहिँ राम्रो वर्सिप लिड गर्दै थियो। एकछिनमा कुनै के भयो, सर्ट सर्किट भयो उसलाई, के भयो कुनै भित्र झिलिक्क भयो, हेर्नुहोस् है, चडाकचुडिक भयो। उसले के सोचेछ, ए खैरेहरू छ, अब मैले त इङ्ग्लिसमा त केही बोल्नु पर्यो, अब मैले इम्प्रेस गर्नु पर्यो, अब देखाउनु पर्यो। त्यसपछि त्यो भाइले ड्याङ ड्याङ गिटार बजाउँदै थियो। एकछिनमा त के भन्यो, Lord Jesus, I am sinner, म पापी हुँ। ठिकै हो, त्योसम्म त ठिकै छ। अझै पुगेन, चित्त बुझेन रहेछ उसको।
एकछिन गिटार बजाउँदैछ, फेरि एकछिनमा त Lord Jesus I am king of sinners, पापीहरूको राजा हो भन्न थाले, किङ अफ सिनर्स अब। र पनि चित्त बुझेन रहेछ। एकछिनमा Lord Jesus I am don, आमामामा डन अरे ऊ हेर्नुहोस् है। त्यसपछि एकछिनमा Lord Jesus I am mafia of sinners अरे। माफिया अफ सिनर्स भन्दाखेरि चाहिँ पास्टर बाबु कुदेर आएर भाइ पुग्यो पुग्यो, पास्टर बाबुले थमथमाउनु पर्यो, साह्रो बेसी भएछ। हाम्रोमा अहिले कल्चर छ, हाम्रो वर्सिपहरूमा यो प्याटर्न डेभलप भएर अङ्ग्रेजी गीत गाउनै पर्ने देखाउनुको निम्ति। झन् एक दुईजना यसो विदेशी आयो भने त सबै अङ्ग्रेजी नै हुन्छ। हजुर, वर्सिप टिमलाई पनि तिमीहरूलाई एउटा शिक्षा, हाम्रो वर्सिप टिमको सेवकाईको प्राथमिकता चाहिँ भिड हो, भिड हो, खैरे होइन, वक्ताहरू होइन। वक्ता त घरबाटै चार्ज भएर आएको हुन्छ, उनीहरूलाई चार्ज गरेर राख्नु पर्दैन। घरबाट आउँदा चार्ज नभएको वक्ता के को यहाँ चार्ज हुन्छ? हजुर, उनीहरूलाई गीत गाएर ढ्याङ्ग्रो ठोकेर झर्के थाल बजाएर गर्नु पर्दैन, पर्दैन। हेर्नुहोस् है। तर सेवकाई चाहिँ प्रभु येशू ख्रीष्टले जहिले पनि भिडलाई हेर्नुहुन्थ्यो अनि उहाँको हृदय दयाले भरिन्थ्यो। आराधनाको चाबी हो। भिडलाई हेर्दै गर्दा तपाईँको हृदय दयाले भरिँदैछ। तपाईँले आराधना गर्दै गर्दा यो कुरो देख्दै हुनुहुन्छ, आज त्यो पछाडि बस्ने माइला दाजु जो चाहिँ घाँस काट्दा काट्दै आएको छ, त्यो पछाडि बस्ने साइली दिदी जो मोमो बनाउँदा बनाउँदै पसल बन्द गरेर आएको छ, यता सुनार दाजु सुन पिट्दा पिट्दै सेवकाई हो भनेर पसल बन्द गरेर आएको छ। के उनीहरूको जीवनलाई यो आराधनाले छुँदैछ? त्यो हो। अगाडि बस्ने त ए नाचिहाल्छ नि, अगाडि बस्नेलाई नाच्नु बहनै चाहिँदैन। हजुर, झन् अगाडि अगाडि बस्ने त सबै मन पराउनेहरू हुन्छ। ढ्यान्टेरेन बुझ्यो हजुर? ए त्यस्तो त हामीले कति गरे गरेको हेर्नुहोस् है। हजुर, हामीले वर्सिप गर्थ्यौँ पहिला पहिला। वर्सिप गर्दाखेरि त अगाडि अगाडि आएको बहिनीहरू त बङ बङ लड्थ्यो। हस्, गजक्कै अभिषेकले छोएछ है यो बहिनीहरूलाई, अनोइन्टेड भएछ है यो बहिनीहरू, क्या बङ बङ लड्थ्यो है। अनि हामी सोच्यौँ क्या दामी, आमा पावरफुल भयो मिटिङ। भरे पछि बुझेको त कहाँ अभिषेकले लडेको रहेछ हेर्नुहोस् है। परालको थाकमा उफ्रिँदै गर्दाखेरि पराल अल्झिएर लडेको रहेछ हेर्नुहोस् है। हजुर, हिल भएको स्यान्डल लगाएर आउँदो रहेछ, अन्त परालमा यस्तो गरेर गुजुल्टेपछि त यत्तिकै भयो त्यहाँदेखि पुर्लुक पुर्लुक त्यहाँदेखि त हेर्नुहोस् है। अभिषेकले लडेको होइन रहेछ, दाजुको गीतमा बेसी नाची पठाउँदा चाहिँ लडेको रहेछ हेर्नुहोस् है। अगाडिकोहरूलाई समस्या छैन, पछाडिको सिङ्गो मण्डली, सिङ्गो नेपालले परमेश्वरलाई आराधना गर्नु सिक्नुपर्छ। आराधना दुई चारजनाको पेवा होइन। आमेन, आमेन। जबसम्म सिङ्गो मण्डलीले आराधना गर्नु सक्दैन नि, वर्सिप टिमले धेरै प्रार्थना गर्नुपर्छ, धेरै प्रार्थना गर्नुपर्छ। जबसम्म सिङ्गो मण्डली चाहिँ एउटै मनको भएर सारा नेपालका मण्डलीहरू गीत गाउन, रमाउन, नाच्न, सँगै रुन, सँगै हाँस्न अनि सँगै परमेश्वरको उपस्थितिभित्र पस्नु सिक्दैन नि, वर्सिप टिमको काम सकिएको हुँदैन। अगाडिको दुई चारजना लड्यो, नाच्यो, हाँस्यो, रुयो, राल सिँगान भयो भनेर खुसी नहुनुहोस्। प्रभु येशू ख्रीष्ट 99लाई छोडेर, 99लाई छोडेर एउटा भेडाको पछि लाग्नुभयो। आज वर्सिपले सारा संसारलाई छुनुपर्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। जागृति कसरी आउँछ? जागृति कसरी आउँछ? हेर्नुहोस् है। ल, प्रेरित 3 अध्यायको 19लाई पढौँ हामी। प्रेरित 3 अध्यायको 19 सबैजनाले खोल्नुहोस् त। प्रेरित 3 अध्यायको 19। लो, 1 2 3। फेरि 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 फेरि। हालेलुया, हालेलुया। के गर्नु भनेको रहेछ? जागृति कसरी आउँदो रहेछ? पश्चातापबाट। प्रभु येशू ख्रीष्ट आएर नि, प्रभु येशू ख्रीष्टले कहिले पनि तिमीहरूलाई स्वर्ग लान्छु भनेर प्रचार गर्नु भएन। हाम्रो सुसमाचारमा चाहिँ गल्ती भयो। अनि हामी सबैजना ढुक्कै भएर कहाँ केलाई पर्खेर बस्यौँ? हामी एक दिन स्वर्ग जान्छौँ, येशू प्रभु आउनुहुन्छ, बादलको सवारीमा आउनुहुन्छ, अनि हामीलाई लानुहुन्छ, अनि हामी जान्छौँ। हजुर, सिट बेल्ट राम्रोसँग बान्नुपर्छ है, पेटी राम्रोसँग बान्नुपर्छ है स्वर्ग जाँदाखेरि। बान्नु जानेन भने त झर्छ फेरि। हजुर, हेर्नुहोस् है, हामीलाई सुसमाचार गलत प्रचार गरिएको छ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने परमेश्वरको राज्य नजिक आएको छ। स्वर्ग जाने होइन, स्वर्ग पो नजिक आउँदैछ त। हालेलुया। स्वर्गको राज्य के गर्दैछ? नजिक। परमेश्वरको राज्य नजिक। यसकारण प्रभु येशू ख्रीष्टले के प्रचार गर्नुभयो? पश्चाताप गर। बप्तिस्मा दिने यूहन्नाले के प्रचार गरे? पश्चाताप गर। अनि यहाँ पत्रुसले पनि के प्रचार गर्दैछ? पश्चाताप गर र फर्कनुहोस् र कि तपाईँका पापहरू मेटिउन्। हेर्नुहोस् है, जागृति चाहिँ जहिले पनि पश्चातापको फल हो। जागृति चाहिँ मण्डली रोएको फल हो। जागृति चाहिँ मण्डली घोडामा आएको फल हो। जागृति चाहिँ नि तपाईँ अनि म हाम्रो दुष्ट चालहरूबाट फर्किने एउटा समय हो, ऋतु हो। हालेलुया, हालेलुया। हो कसरी चाल पाउनु मण्डली जागृतिमा जाँदैछ भनेर, नेपाल जागृतिमा जाँदैछ भनेर कसरी चाल पाउनु? एक दुईवटा कुरो म तपाईँलाई भनिदिन्छु। हेर्नुहोस् है, जागृतिमा जाँदै गरेको तपाईँको जीवनमा सङ्केत, तपाईँ जागृत हुँदै हुनुहुन्छ भने एउटा सङ्केत के भने तपाईँले परमेश्वरको राज्यको बारेमा खोजी गर्न थाल्नुहुन्छ। आमेन। पहिला तपाईँलाई सबैभन्दा पहिला तपाईँलाई के को तृष्णा लाग्छ? परमेश्वरको राज्यको। येशू प्रभुले भन्नुभयो मत्ती 6:33 ईश्वरको राज्य अनि उहाँको धार्मिकता पहिला खोजी गर, सबै थोक तिमीहरूलाई पछ्याउँदै आउनेछ। जागृति कसरी सुरु हुँदो रहेछ? परमेश्वरको राज्यको बारेमा तपाईँको जीवनमा तृष्णा बढेर आउँछ। फेरि पनि भन्नुहोस्, परमेश्वरको राज्यको बारेमा मेरो जीवनमा तृष्णा बढेर आउँछ अनि मलाई थाहा हुन्छ मेरो जीवनमा जागृति आउँदैछ। परमेश्वरको राज्यको बारेमा तपाईँ सचेत हुँदै जानुहुन्छ।
Is this kingdom? Is this kingdom? के यो राज्य हो? जागृति त्यसै आउँदैन। हेर्नुहोस् है, तपाईँले हरेक कुरामा के देख्नुहुन्छ? के यो राज्य हो? के यो राज्य हो? आज तपाईँलाई भन्छु, परमेश्वरले सिङ्गो नेपालमा जागृति पठाउन चाहँदै हुनुहुन्छ। तर तपाईँकोमा प्रश्न छ, के यो राज्य हो? के यो राज्य हो? किबोर्ड छ तपाईँको चर्चमा, उदाहरणको निम्ति अर्को चर्चको जवानहरू आए, आज हाम्रो चर्चमा सेवा छ कि एक दिनको लागि तपाईँकोमा किबोर्ड हामीलाई दिनुहोस् न पैँचो चलाउनुको निम्ति, के भन्नुहुन्छ? के यो राज्य हो? Is this kingdom? तपाईँको समितिले के फैसला गर्छ? Is this kingdom? हो, के यो राज्य हो? सही जागृति चाहिँ नि राज्य बारेमा तपाईँ सचेत हुनुहुन्छ। तपाईँले फैसला गर्दै हुनुहुन्छ, अब कहाँ दिने हो, ओ बुइ हाम्रो बिगारिदियो भने, भत्काइदियो भने हामी त कसैलाई पनि नदिने, कसैको पनि नमाग्ने। यो किबोर्ड कसको भन्नुहोस् त? यीशुको राज्यको हो। यो कुनै मण्डलीको होइन, यीशुको राज्यको हो यो। हजुर, तपाईँ चर्च जाँदै हुनुहुन्छ, तपाईँको गाडी छ, चर्च जाँदै हुनुहुन्छ, बाटोमा अर्को चर्चको विश्वासीहरू यसो बाइबल लिएर बसिरहेछ, के यो राज्य हो? तपाईँ यसो हेरेर हाम्रो चर्चको त होइन, हाम्रो संस्थाको होइन क्या, हाम्रो सङ्गठनको होइन। हाम्रो सङ्गठनको त म गाडीको पछाडि यत्रो सङ्गठनको ब्याज टालेको छु अन्त मैले बोक्नु मिल्दैन। के यो राज्य हो? होइन। राज्य के हो हजुर? हो। तपाईँ कति ज्ञानी हुनुहुन्छ हेर्नुहोस् त। म जस्तो तपाईँ धेरै सेवकहरू भन्दा पनि तपाईँ ज्ञानी हुनुहुन्छ। म भए त नि धुलो उडाएर यो गाडी हाम्रो चर्चबाट छुट्टिएर गएको होइन, तँलाई म हेर्न गाडीबाट हिलो नछिपी त के र यहाँ गाडी कुदाएर जान्थेँ म। तर तपाईँहरू कति ज्ञानी हुनुहुँदो रहेछ, तपाईँ राज्य सोच्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यो चर्चको पास्टर बाउले कार किन्यो रे, के यो राज्य हो? तपाईँको अनुहार कस्तो हुन्छ? के राज्य हो हजुर? दामी कार किन्यो, फेसबुकमा फोटो पनि हाल्यो, Jesus blessed me. प्रभु मेरो नम्बर कहिले आउँछ प्रभु? त्यसको गाडी, त्यसले त गाडी पायो प्रभु, भिरबाट गइहाल्योस् त्यसको गाडी। अब यो आइतबार मेरो मण्डलीमा पनि भेटी उठाउँछु म, सबलाई र्याक 5-5 हजार दिनु लाउँछु म पनि फोटो हाल्छु म। के यो राज्य हो? मलाई राज्यको कुरा गर्नु साह्रै मनपर्छ, साह्रै मनपर्छ।
येशूलाई देखाउनु थालेपछि नि जागृति सुरु हुन्छ। मलाई बप्तिस्मा दिने यूहन्नाको नै जीवनको एउटा पाटाले साह्रो ठुलो कुरा सिकाएको छ। एक दिन प्रभु येशू ख्रिस्ट यर्दनको बाटो भएर आउनुभयो, यर्दन नदीको बाटो। बप्तिस्मा दिने यूहन्नाको नै सेवकाई भयङ्कर थियो। सारा सामरियाबाट, यहुदियाबाट, यरुसलेमबाट मानिसहरू नि उसको लागि उसको कुराहरू सुन्नको निम्ति यहुदियाको त्यो मरुभूमिमा आउँथ्यो। हजारौंको सङ्ख्यामा मान्छेहरू उसको कुराहरू सुन्नको निम्ति आउँथे। सदुकी फरिसीदेखि लिएर त्यस बेलाका शासकहरूदेखि लिएर धर्मी पापी सब मान्छे यूहन्ना भनेपछि they used to fear him. डरलाग्दो मान्छे यूहन्ना भनेपछि सबै डराउँथ्यो, उसलाई मतलबै हुन्थेन। हजुर, के को छाला लगाउँथ्यो? गोरुको। हजुर, के खान्थ्यो? मह र सल्लाह खान्थ्यो। कहाँ बस्थ्यो? कहाँ बस्थ्यो? जङ्गलमा। कहाँ बस्थ्यो? धेरैपल्ट नि अगमवक्ताहरूको जीवनहरू त्यस्तै हुन्छ, उजाड स्थानमा बस्ने जीवन हुन्छ, ठुलो टोलीलाई लिएर हिँड्दैन। साधुजीले जहिले पनि त्यसो भन्नुहुन्छ, ऐ मान्छेसँग बेसी नजोडी, भिड बोकेर हिँड्ने प्रयास नगर। अगमवक्ताहरू चाहिँ प्रभुसँग जोडिनुपर्छ। साधुजीले जहिले पनि भन्नुहुन्छ, तँलाई अलिकति पैसा दिएर तेरो प्राणलाई नकिनोस् है मान्छेले, त्यसले गर्दा मान्छेले भेटिदिँदा मलाई पुरा डर लाग्छ। यसो त्यो मान्छेको अनुहार राम्रो हेर्छु। हजुर, अघि मलाई प्रेमले सुकाएको मासु ल्याइदिएछ, मैले यसो हेरेँ, हेटेरिका डर डर लाग्छ मलाई। हजुर, यो दौरा सुरुवाल लाउँदा पनि डर डर सरी हेरेँ मैले, डर लाग्छ। मन परेन भन्नुहोस् है, यो दौरा सुरुवाल फर्काइदिन्छु म तपाईँलाई। अनि डराउँथ्यो मान्छे, डराउँथ्यो। अनि उसको सेवाकाई फ्लरिसिङ सेवाकाई बढ्दै गरेको, सारा नेपाल नै उसको पछि लागेको भनौँ न। तर एक दिन प्रभु येशू ख्रीष्ट यर्दनको नदीको किनारमा आउनुभयो। प्रभु येशू ख्रीष्टलाई देख्ने बित्तिकै उहाँले चिन्नुभयो। प्रभु येशू ख्रीष्ट भन्दा 6 महिना जेठो। अनि देख्ने बित्तिकै चिनिहाल्यो। चिन्ने बित्तिकै उसले प्रभु येशू ख्रीष्टलाई देखाएको हुनुहुन्छ, हेर संसारको पाप उठाइ लैजाने थुमा। हालेलुया, संसारको पाप उठाइ लैजाने थुमा हेर। उसले मान्छेहरूलाई चर्को स्वरले के भन्यो? के भन्यो? उसले मान्छेलाई नि यीशु देखाइदियो। He pointed Jesus to the people. मान्छेलाई यीशु देखाइदियो। मान्छेलाई नि यीशु देखाउनु खतरा हुन्छ है। बिल्डिङ देखाउनु ठिकै हो, घर देखाउनु ठिकै हो, गाडी देखाउनु ठिकै हो, मिनिस्ट्रीको तमक झमक देखाउनु ठिकै हो, हजुर तपाईँको बत्ती, गिटार, किबोर्ड, ड्रम सेट सबै कुरा देखाउनु ठिकै हो, यीशु देखाउनु खतरा हुन्छ है। त्यसकारण धेरै सेवकाहरूले नि यीशु देखाउनु मान्दैन। हेर्नुहोस् है, यीशु देखाउनु मान्दैन। धेरैवटा चर्चले नि सेवकाहरूमा जानबाट बाधा किन दिन्छ? किनभने त्यहाँ गएर मान्छेले यीशु देख्छ। They will see Jesus. यीशुलाई देख्छ, त्यसले गर्दा त मान्छे चर्चहरू डराउँछ त। अब्बुई, त्यहाँ गएर यीशु देख्यो भने त खत्तम हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दा भन्छ, के भन्छ? ए आइज न, हामीले पनि सेवकाई राखेका छौँ, सम्मेलन भैँसी ढालेका छौँ, राँगा छ हाम्रोमा, सङ्गीत कार्यक्रम राखेका छौँ, अनि चर्चहरूको फुटबल म्याच छ, बाइबल तालिम छ। मैले तपाईँहरूलाई भनेको उता हाम्रोतिर त्यस्तो हुन्छ, यतातिर अब थाहा छैन, यतातिर कस्तो हुन्छ थाहा छैन त, यहाँ त तपाईँहरू त राम्रो असल हुन्छ, हामी चाहिँ बिग्रेको हो त, उतातिर त्यस्तो हुन्छ कि। हजुर, कसैको सेवकाई छ भने आइज आइज तिमीहरू सबै आइज, एउटा विशेष भेरी भेरी इम्पोर्टेन्ट अति नै महत्त्वपूर्ण, प्रभुभन्दा पनि महत्त्वपूर्ण, बाइबलभन्दा पनि महत्त्वपूर्ण, स्वर्गभन्दा पनि महत्त्वपूर्ण कार्यक्रम हामीले राखेका छौँ। यदि तिमी आउँदैनौ भने, यदि तिमी आउँदैनौ भने सदस्यताबाट तिम्रो नाम हामी मेटाइदिनेछौँ। त्यसपछि हामी पनि हेर्छौँ तिम्रो लास कहाँ गाड्ने। मान्छे त मर्छ तिम्रो पनि। हामीले राखेको कार्यक्रममा नआएर कसैको कार्यक्रममा तिमीहरू जान्छौ, नाम काटिदिने हो। हेरौँ मरेपछि के हुने। आम्मा आम्मा। हजुर, च्यानको डर देखाएर कम्तला तानेर राखेको छ नि त। हजुर, लासको डर देखाएर मर्छस्, मरेपछि के हुन्छ, मरेपछि के हुन्छ? हामी यस्तो सिजनभित्र, यस्तो समयभित्र पस्दैछौँ। तपाईँकोमा नि 666 छाप छैन भने नि तपाईँले लास पनि गाड्न सक्नुहुन्न, तपाईँ हस्पिटल लानु सक्नुहुन्न, तपाईँले किन्नु सक्नुहुन्न, तपाईँले बेच्न सक्नुहुन्न। हजुर, तपाईँले केही पनि गर्न सक्नुहुन्न। हिजो म साथीहरूसँग, मलेसियाको साथीहरूसँग बात मार्दै थिएँ। दुईजना हस्बेन्ड वाइफ आउनु भएको थियो भेट्नुको निम्ति, अनि हामी बात मार्दै थियौँ। तपाईँहरू कतिजना ऋणमा हुनुहुन्छ? हात उचाल्नुहोस् त, कतिजना ऋणमा हुनुहुन्छ? हात तल गर्नुहोस्। एउटा कुरा सुन्नुहोस्, परमेश्वरको इच्छा के छ भने नि, यो वर्ष नि परमेश्वरले तपाईँलाई त्यो फिनान्सियल फ्रिडममा अलौकिक प्रकारले तपाईँको जीवनलाई ऋणबाट मुक्त दिलाउन चाहँदै हुनुहुन्छ। है, तपाईँको जीवनलाई परमेश्वरले ऋणबाट निकाल्न चाहँदै हुनुहुन्छ। है, चेन्नईमा हिजो अस्ति मेरो चर्चमा दुईवटा अचम्मको घटना घट्यो। आज म तपाईँलाई भनिराखेको। एकजना छोरीको घरमा अचम्म प्रकारले पैसा बढ्यो। उसले पैसा गन्ती गरेर, पाएको पैसालाई गन्ती गरेर राखेको थियो। अनि एकछिनमा छोरा आयो। छोरा आएर के भन्यो भने, आमा म पैसा गन्ती गर्छु ल। अनि छोराले पैसा गन्ती गरेको गरेकै गरेको, आमा कम्ता पैसा छैन त, गन्ती गरेको गरेको भए। अनि हामीले ए हावा कुरा नगर, त्यहाँ 30,000 हुनुपर्ने। छोराले भन्यो होइन आमा पैसा बेसी छ। आमा छक्कै, परमेश्वरले पैसा बढाउनु भयो। अर्को एकजना भाइ छोराको फिस तिर्नुपर्ने, मलाई पनि माग्दै थियो, तर उसले तपाईँकोमा के अरे पैसा छ भनेर, उसको ब्याङ्कमा थियो पैसा त, उसको ब्याङ्कमा थियो, तर तपाईँकोमा पैसा छ भनेर मलाई सोध्यो। अनि मैले पनि छ भने कि छैन भने थाहा छैन, किन म एयरपोर्टमा जानुको लागि म व्यस्त थिएँ। अनि त्यसपछि मैले पनि बिर्सेँ। अनि उसले चाहिँ ब्याङ्कबाट पैसा निकाल्यो। पैसा निकालेपछि एउटा लिफामा हालेर नानीको स्कुलको फिस भनेर, अनि उसले घरको ड्ररभित्र पैसा राखिराख्यो। अनि श्रीमतीलाई भन्यो यो पैसा यहाँ छ है। अनि ऊ चाहिँ ड्युटी गयो। अनि श्रीमती चाहिँ निदाएको जस्तो भएछ। निदाएको जस्तो हुँदाखेरि कसैले आएर उसलाई लिफा दिएको जस्तो लाग्यो रहेछ। अब सपनामा हो कि विपना हो मलाई थाहा छैन भन्छ। कसैले आएर लिफा दिएको जस्तो भयो। अनि उसले त्यो लिफालाई त्यहाँ राख्यो। अनि ऊ केही क्षण बादमा बिउज्यो। ऊ बिउजेर उसले यसो हेऱ्यो, दुईटा लिफा छ। अनि छक्कै पऱ्यो, अरे यो लिफा पनि छ, यहाँ पनि पैसा छ। अनि अर्को लिफा खोलेर हेऱ्यो, यहाँ पनि 80,000 छ। अनि उसले सोच्यो लोग्नेले दुईटा लिफामा राखेको क्या पैसा भनेर। अनि बेलुका जब लोग्ने आयो अनि लोग्नेलाई सोध्यो, तपाईँले कतिवटा लिफा राख्नु भएको थियो? लोग्ने भने मैले एउटै लिफा मात्रै राखेको नानीको फिसको। छक्कै पऱ्यो, होइन होला। अनि उसले भन्यो होइन मैले एउटै लिफा राखेको, मलाई थाहा छ। तर जब उनीहरूले हेऱ्यो दुइटै लिफामा पैसा भरि भर आउँछ। हेर्नुहोस् है, दुइटै लिफामा पैसा भरि भर आउँछ। अनि लोग्ने स्वास्नीले गन्ती गर्यो, पैसा 80,000 बढी छ, अर्को लिफामा 80,000 छ त्यहाँ। अनि दुईजनाले ब्याङ्कको एकाउन्टहरू हेऱ्यो, कसले निकाल्यो कि ब्याङ्कको एकाउन्टमा ब्यालेन्सहरू हेऱ्यो, अह कुनै पैसा पनि निस्किएको छैन, कहीँ पनि छैन। फेरि 80,000 पैसा घरमा राख्दाखेरि त लाटालाई पनि याद हुन्छ है, 1-2 हजार भएको भए के हो, थाहा हुँदैन, 1-2 हजार अब कहाँ छ, कहाँ पर्यो, कहाँबाट कसो आयो। हेर्नुहोस् है, त्यसको मतलब परमेश्वरले तपाईँलाई त्यसरी दिनुहुन्छ भनेको पनि होइन, भनेको पनि हो। तर यो वर्ष परमेश्वरले नि तपाईँहरूको जीवनमा अलौकिक कुरा गर्न लाग्नु भएको छ, आश्चर्य कर्म गर्न लाग्नु भएको छ। अब म तपाईँलाई यो कुरा किन भन्दैछु भने नि, यो चाहिँ परमेश्वरको विश्वासयोग्यताको ठुलो प्रमाण हो तपाईँको जीवनमा। परमेश्वरको विश्वासयोग्यताको ठुलो प्रमाण हो। हेर्नुहोस् है, परमेश्वरले तपाईँलाई त्यो आर्थिक सङ्घर्षबाट, त्यो सङ्कष्टबाट परमेश्वरले तपाईँलाई निकाल्न चाहँदै हुनुहुन्छ। अनि अचम्म प्रकारले, अलौकिक प्रकारले परमेश्वरले तपाईँलाई निकाल्न चाहँदै हुनुहुन्छ। अनि यो चाहिँ किन परमेश्वरले गर्न चाहँदै हुनुहुन्छ भने नि, तपाईँले बाइबल पढ्नुभयो भने पैसा रुपियाँलाई चाहिँ बाइबलमा चाहिँ के भनेको छ? हजुर, रुपियाँ पैसाको मोह भनेको छ। के भनेको छ? अङ्ग्रेजीमा चाहिँ ममोन भनेको छ। रुपियाँ पैसाको देउता भनेको, रुपियाँ पैसाको भूत भनेको, रुपियाँ पैसाको मोह भनेको के हो? हेर्नुहोस् है, रुपियाँ पैसाको मोह। अनि संसारलाई आजको दिनसम्म बाँधेर राख्ने शक्ति चाहिँ रुपियाँ पैसाको शक्ति हो। हो कि होइन? हो हजुर। जसकोमा पैसा छ त्यसको देश, जसकोमा पैसा छैन त्यसको देश नै छैन। सेवकाईहरू पनि, हेलो, सेवकाईहरू पनि त्यही भन्छ, बलेको आगो त सबैले ताप्छ, निभेको कसले ताप्छ? हजुर, यसो गर्नुहोस् त सबैजनाले, ढेबा, हजुर के हो यो ढेबा? सबलाई चाहिएको छ, हेर्नुहोस् है, सबलाई। अनि यसले के गरेको? संसारलाई कायल बनाएर राखिदिएको छ, संसारलाई दास बनाएर राखिदिएको छ, हो कि होइन? त्यसकारण त नेपालबाट ग्वार्ती मान्छेहरू बिचरा लोन लिँदै, ऋण लिँदै, कर्जमा डुब्दै, बाँकीमा डुब्दै खाडी देशतिर, मिडल इस्टतिर, युरोपमा बिचराहरू माया लाग्दो, के घाम के हुरी बतास झरी पानी केही नभनिकन यति साह्रो माया लाग्दो उनीहरूले खटिराखेको छ, खटिराखेको छ। खट्टु ठिकै हो, तर गलत कुराले अभिप्रेरित भएर उनीहरू खट्दैछ। कतिजना किन गएको छ खाडीमा? यहाँ छ हेप्नी, मलाई हेप्नी यो गाउँमा, 1 किलो ब्रोइलर पनि नपत्याएको पर्खिस, म खाडी देशमा जाने अनि त्यसपछि त्यहाँबाट म बाइक किनेर ल्याउने, तिमीहरूको घरको वरिपरि बाइक कुदाइन त के र, ठुलो सपना छ, के छ? बाइक कुदाउने। तैँले मलाई तेरो फोन नपत्याएको एकछिनको लागि ठिकै छ, आइफोन बोक्छ है म। केटाले के गर्छ? आइफोन बोक्छ। अनि तेरो पसलमा आइकन त्यो आइफोनबाट नै लाइभ स्क्यान गरेर तेरो पैसा तिर्दिन्छ। बुझिस् के सम्झेको छस्? हेप्नी मलाई, हेप्नी। आमामा, हेर्नुहोस् है, म के भन्दैछु भने नि, शैतानले अब यो लास्ट डेजमा, यो अन्तिम दिनहरूमा संसारलाई कब्जा गर्ने, संसारलाई प्रभाव पार्ने, संसारलाई खुट्टामुनि राख्ने, संसारलाई दास बनाउने चाहिँ आर्थिक कुरा हो, रुपियाँ पैसा हो। त्यसले गर्दा 666 को छाप जसकोमा छैन त्यसले के गर्न पाउँदैन रे?
हजुर, नाच्नु पाउँदैन त्यसो भनेको छैन बाइबलमा। कुनै काम गर्नु पाउँदैन भनेको छैन है। गोजीको हिसाब, गोजीको पद हाले फेरि कहीँ जानु पाउँदैन भनेको छैन। हजुर, किनबेच गर्नु पाउँदैन। के गर्नु पाउँदैन? किनबेच गर्नु। त्यसको मतलब यसो गर्नुहोस् फेरि, यसको मतलब के हो? हजुर, ढेबा मरु, ढेबा मरु, पैसा छैन। अनि डल्लै संसार चाहिँ छाप लगाउनेपट्टि लागिपर्छ। तर म तपाईँलाई के भन्दैछु, तपाईँलाई नि परमेश्वरले यो वर्षमा ऋणबाट निकाल्दै हुँदाखेरि तपाईँले के देख्नुहुन्छ भने परमेश्वरको विश्वासयोग्यता देख्नुहुन्छ। तपाईँले के कुरा देख्न थाल्नुहुन्छ भने नि, परमेश्वरले मलाई ऋणमुक्त जिउनु सिकाउनु हुँदो रहेछ। परमेश्वरको आर्थिक कुरा चाहिँ यो संसारको धन सम्पत्तिभन्दा शक्तिशाली रहेछ। परमेश्वरले चाहनुभयो भने मेरो आर्थिक सङ्घर्ष त आँखाको एकै निमेषमा हटेर जाने रहेछ। त्यसले गर्दा कसैको हात होइन, मान्छेको दया माया होइन, परम प्रभुको हात हेर्न उहाँले मलाई सिकाउँदै हुनुहुन्छ। एक दिन।